सरको दोस्रो विवाह नहुँदासम्म तपाईको शरीरलाई कुनै न कुनै रोगले आक्रमण गरिरहन्छ। उस्तै परे उहाँको ग्रहले गर्दा तपाईको ज्यान समेत जाने खतरा छ। यसर्थ उहाँले दोस्रो विवाह गर्नै पर्छ। पण्डितले मेरो चिना हेरेपछि स्पष्टसँग भनेका थिए। पण्डितको कुरा सुनेपछि मेरी आमाको अनुहार एकाएक अँध्यारो भएको थियो। ए, त्यही भएर पो यसरी बिरामी पर्दिरहेछ। आमाले चिन्तित मुद्रामा मतिर दृष्टि पुर्याउँदै भन्नुभएको थियो। आ, यो रोबोटको युगमा यस्ता कुरामा कसले विश्वास गर्छ? मानिसहरू कहिल्यै बिरामी पर्दैनन् र? मलाई पनि बेला बेलामा रोगले सताउँछ। डाक्टरलाई जचाएर औषधि उपचार गर्यो भने ठिक भइहाल्छ। आमाको करले गर्दा पण्डितलाई चिना देखाउन राजी भएकी मैले उनले भनेको कुराप्रति अनास्था प्रकट गर्दै भनेकी थिए, तैले त विश्वास गर्दिनस्, तर हामीले त परम्परादेखि मान्दै आएको रीतिलाई अझै पनि मान्दै आएका छौं। मलाई त पण्डितजीले भन्नुभएको कुरामा विश्वास लाग्यो। हुन पनि हिजो आज तलाई बारम्बार एउटा न एउटा रोगले सताइरहेको छ। मेरी आमाले पण्डितले भनेको कुरामा सही थाप्दै भन्नुभएको थियो, तपाईहरूले यस विषयमा राम्रोसँग घर सल्लाह गरेर मलाई खबर गर्नुहोला। मैले उहाँको चिना हेरेर जस्तो देखे त्यस्तै भने, आफ्नो तर्फबाट उपाय पनि भनिदिए। अब यो कुरा मान्ने नमान्ने तपाईहरूको इच्छा। अहिलेलाई म बिदा भए भन्दै पण्डित बिदा भएर गएका। पढे गुनेको मान्छे भएर पनि आफ्नो हित अहित हुने कुराको मेसो नपाउने। हेर, मैले भनिदिया छु, तेरो चिनोमा सौतेनी ग्रह लेखेको छ भने त्यो भएरै छोड्छ, भएन ज्वाइँको चिउडो पनि दुईवटा देखिन्छ। त्यस्ता दुईवटा चिउडो हुने मानिसको दुईवटी श्रीमती हुन्छन् भन्ने ठिकै रहेछ। चिनोले पनि त्यही देखायो। पण्डित गइसकेपछि मेरी आमाले आफ्ना मनमा उठेका भावना यसरी व्यक्त गर्नुभएको थियो। आमाले पनि कुन युगको कुरा गर्नुभएको होला? अहिले मान्छेले चाहे भने आइमाई लोग्ने मान्छे र लोग्ने मान्छे आइमाईमा परिवर्तित हुन सक्छन्। सात समुद्र पारी बसेका मान्छेले एक अर्काको अनुहार हेर्दै बात मार्न सक्छन्। तपाई भने अझै पनि चिनोमा लेखेको छ भन्दै उही रूढिवादी रीतिथिति मान्न छोड्नु भएको छैन। यसो गरेर पनि संसार चल्छ र? आमाको कुराको प्रतिवाद गर्दै भनेकी थिएँ मैले। मेरो कुरा सुनेर आमाले कुनै उत्तर दिनु भएन, तर आमाको अनुहार हेर्दा उहाँले मेरो कुरा मन नपराएको स्पष्टसँग देखिन्थ्यो। के हो, पण्डितले मलाई दोस्रो विवाह गर्नुपर्छ भने अरे हो? राति कोठामा पस्नासाथ मेरो श्रीमानले मुस्कुराउँदै मसँग प्रश्न गर्नुभएको थियो, बिहेको कुरा सुनेर निकै खुसी लागेको जस्तो छ नि? मैले भने, खुसी त लाग्ने नै भयो नि, बिहे पनि कस्तो हो, आफ्नै श्रीमतीले गराइदिने। तिमी पनि खुसी नै हुनुपर्ने हो, होइन र? श्रीमानले परिहासपूर्ण स्वरमा भन्नुभएको थियो। ए छोरी, पण्डितले भनेको कुरालाई हलुका रूपमा लिनु हुँदैन है। तेरो दुईवटा नाबालक सन्तानहरू छन्, भएन तेरो बुबाको मृत्युपछि म पनि तिमीहरूको आश्रयमा बसेकी छु। त बाहेक मेरो अरू सन्तान छैनन्। तलाई केही भयो भने म वृद्ध भइसकेकी मान्छेले यी केटाकेटीहरूलाई के गरी हुर्काउनु? ज्वाइँले बिहे गर्दिन भने पनि उनका आफन्तहरूले आखिर उनको बिहे नगराई छोड्ने छैनन्। अनि सौतेनी आमाले यी केटाकेटीलाई कति हेला गर्ली? त्यो कुरा तलाई मैले बुझाइरहनु पर्दैन। मान छोरी मान, मैले भनेको मानेर पण्डितले भनेको कुरालाई गम्भीरतापूर्वक पालना गर। अर्को दिन बिहान मौका पाउन साथ आमाले मसँग भन्नुभएको थियो, मेरो बिहेको विषयमा कुरा हुँदैछ कि क्या हो भन्दै उति नै खेर मेरो श्रीमान हामी आमा छोरी बात मारेको ठाउँमा टुप्लुक्क आउनुभएको थियो। हेर्नुस् न ज्वाइँ साहब, म त यसलाई सम्झाउँदा सम्झाउँदा हार खाइसके, कति सम्झाउँदा पनि नबुझ्ने। अब तपाईले नै यसलाई सम्झाउनु पर्यो। ज्वाइँलाई आफ्नो अघि देख्न साथ मेरी आमाले गुनासो पोख्नु भएको थियो। यत्तिका वर्षसम्म मैले तिमीलाई बडो दिलदार नारी भनेर ठानेको थिएँ, तर तिमी पनि ईर्ष्यालु र संकुचित विचारधारा भएकी नारी पो रहेछौ त। मैले दोस्रो विवाह गर्दैमा कुन चाहिँ भुइँचालो आउँछ र यसरी तर्सिए कि? मैले बिहे गरे पनि तिम्रो अधिकार जस्ताको तस्तै सुरक्षित रहनेछ, ढुक्क भएर बसे हुन्छ। आमाको कुरा सुनेपछि मेरो श्रीमानले मतिर हेर्दै ठट्यौलो पारामा भन्नुभयो, पण्डितले दोस्रो विवाहको योग छ भनेको सुनेदेखि खुसीले तपाईको पखेटा पलाएको जस्तो छ। तपाईहरू गर्नुहुन्छ होला यस्ता कुरामा विश्वास, म गर्दिन, मैले भनेकी थिएँ। त्यसपछि कैयन दिनसम्म मेरो श्रीमानको बिहेको विषयलाई लिएर हाम्रो घरमा आमा, मेरा श्रीमान र मेरो बीचमा निकै चर्काचर्की परेको थियो। मलाई मनाउन केही सिप नलागेपछि मेरी आमाले केही दिनपछि आँसुको हतियार तेर्स्याएर अनसन बस्ने घोषणा गर्नुभएको थियो। अन्त्यमा आमाको मन राख्नका लागि मात्र भए पनि मैले मेरो श्रीमानको दोस्रो विवाहका निमित्त स्वीकृति दिएकी थिए। मैले स्वीकृति दिनासाथ घरमा खुसियाली छाएको थियो। एक दिनको कुरो हो, म भान्सा कोठामा बसेर तरकारीका लागि आलु काट्दै थिए। त्यतिकैमा मेरो 5.5 वर्षीय छोरीले मेरो छेउमा आएर मसँग सोधी, मामु अब हाम्रो बुबाको बिहे हुन्छ अरे हो? मैले छोरीतिर हेर्दै हाँस्दै हो भने। मैले हो भन्नासाथ छोरी खुसी भएर ताली बजाउँदै हाम्रो बुहाको बिहे, हाम्रो बुबाको बिहे भन्दै बाहिरतिर दगुरी। मेरी आमाले फेरि पण्डितलाई घरमा डाक्न पठाउनुभयो। पण्डित आए, लगनका लागि साइत जुराए अनि त्यही दिनदेखि मेरी आमाले बिहेमा चाहिने सरजामको बन्दोबस्त गर्न लाग्नुभयो। तोकिएको मितिमा बिहानको करिब 9 बजेतिर सबै विवाह स्थलमा पुगेका थियौं। त्यहाँ पुगेर गाडीबाट ओर्लना साथ हाम्रा एकजना निकटका पारिवारिक मित्र कमलकान्तले हामीलाई स्वागत गरेका थिए। सब ठीकठाक छ त कमलकान्तजी? उनलाई भेट्न साथ मेरो श्रीमानले प्रश्न गर्नुभएको थियो। सब ठिक छ, मासु, पुलाव, अचार, दही सब तयार भइसकेको छ, कमलकान्तले उत्तर दिएका थिए। ओहो, उहाँको बिहेमा दुलहीको तर्फबाट तपाईले नै यत्रो भोजको आयोजना गर्नुभएको? मैले कमलकान्ततिर हेरेर परिहास गर्दै भनेकी थिए। होइन भाउजू, मेरो गाउँ मन्दिरदेखि नजिकै पर्छ, त्यही भएर मैले यसो मद्दत मात्र गरेको हुँ। बाँकी बोको किन्ने आदि सारा खर्च त उहाँले अस्ति नै दिइसक्नु भएको थियो, कमलकान्तले मेरो श्रीमानतिर इंगित गर्दै भनेका थिए। ए, नयाँ दुलहीका निमित्त अहिलेदेखि नै यत्तिका खर्च गरेको? मैले श्रीमानतिर हेरेर व्यङ्ग हाने। किन नगर्नु त, उनी तिमी जस्तो जवाफ लगाउने खालकी छैनन्। मैले जे भने पनि शिर निहुराएर सुनिरहन्छिन्। अब त तिमीसँग रिसाएको बेला उनैसँग बसेर कुरा गरिरहन्छु, मेरा श्रीमानले गम्भीर स्वरमा भन्नुभएको थियो। उस, मेरो श्रीमानको कुरा सुनेपछि मेरो मुखबाट आवाज निस्केको थियो।
बेहुलीलाई सिँगार्ने, उसलाई सारी, चोलो, माला, चुरा, टीका आदि लगाइदिने काम मेरी आमाले गर्नुभएको थियो। अझ भएन एउटा झिलमिल सितारा जडेको ओढ्ने ओढाउने काम पनि आमाबाटै भएको थियो। त्यो सब काम गरिरहँदा आमा निकै उत्साहित देखिनु भएको थियो। म एकनाससित आमाको दुलहीलाई सिँगार्दै गरेको दृश्य हेरिरहेकी थिएँ। केही बेरपछि विवाहको कार्यक्रम सुरु भयो। पण्डितले वैदिक मन्त्र पढ्न थाले। आमाले कन्यादान गर्नुभयो। मेरा श्रीमानले दुलहीलाई सिन्दूर पोते लगाइदिनुभयो। ल, अब विवाह सम्पन्न भयो। विवाहको विधि सिद्ध्याएपछि पण्डितले भनेका थिए, अब भने म ढुक्क भए। आमाले सन्तोषको सास फेर्दै भन्नुभयो। म हाँसे मात्र। खानपान सिद्ध्याएर फर्किने बेलासम्म साँझ पर्न लागेको थियो। हामीहरू घर फर्किनका लागि जीपमा गएर बस्यौं। अगाडि सिटमा ड्राइभर, आमा र सानो छोरो बसेका थिए भने पछिल्तिरको सिटमा मेरो श्रीमान, छोरी र म बसेका थियौं। पक्नुस् पक्नुस्, एउटा कुरा त मैले भन्नै बिर्सिएको रहेछु। जीप हिँड्न लाग्दा पण्डितले हतार हतार गरेर हामीतिर आउँदै भनेका थिए। के बिर्सनुभयो? पण्डित नजिकै आएपछि मेरो श्रीमानले सोध्नुभयो। ए, कुरो के भने तपाईले एउटा कुरोमा चाहिँ ध्यान दिनुपर्छ। त्यो के भने कथमकाल यो दुलही मरेको तपाईले देख्नुभयो भने चाहिँ तपाईले यसको सम्पूर्ण मृत्यु संस्कार आफूले गर्नुपर्ने हुन्छ। यसर्थ तपाई यतातिर। ए, त्यो त म गरिहाल्छु नि पण्डितजी, तपाईले पीर गर्नै पर्दैन। पण्डितले भन्न खोजेको कुरा नसकिँदै उनको कुरोलाई बिचैमा काट्दै मेरो श्रीमानले भन्नुभयो। मैले श्रीमानतिर हेरेर ओठ लेब्र्याएकी थिएँ। त्यसपछि जीप गुड्न सुरु भएको थियो। जीप गुड्दै गर्दा अनायासै मेरो दृष्टि मन्दिरको नजिकै रहेको त्यो निर्जन एकान्त स्थानमा पुग्यो, जहाँ अनेकौं बोट बुट्यानहरूको माझ दुलही बनाएर सजाइएको आँकको बोट ठिङ्ग उभिएको थियो।